र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूकै जिज्ञासा अनुसार घरमै कसरी तयार गर्न सकिन्छ त कुखुराहरूको लागि सस्तो दाना र हाँसहरूको लागि सस्तो दाना भनेर मैले तपाईहरुको लागि यो इन्फर्मेटिभ भिडियो लिएर आएको छु। र पालेर मात्र केही हुनेवाला छैन साथीहरू, जबसम्म तपाईहरुले त्यसको लागत अलिकति डाउन गराउन सक्नुहुन्न तबसम्म तपाईहरुले यो जुन चाहिँ प्रफिट यसबाट लिन सक्नुहुन्न भन्ने कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ साथीहरू। र विशेष गरी घरमा भएका चिजहरू बेचेर दाना किन्ने प्रचलन छ साथीहरू हामी नेपालीको, जस्तै गहुँ बेचेर चापट किन्ने गर्छौँ। यो कुरा सुधार्न छ अनि बल्ल हामी अगाडि बढ्नेछौँ साथीहरू। र अब चाहिँ मैले सुरु गर्दैछु तपाईहरुलाई कुखुराहरूको लागि एकदमै सही, तपाईहरुले गिरिराज कुखुरालाई दिँदा नि हुन्छ, लेयर्स कुखुरा जस्तो घरै अन्डा खान पाल्नु भएको छ भने उनीहरूलाई दिँदा नि हुन्छ र लोकल कुखुरालाई दिँदा नि हुन्छ। यो सबै चिज यो मिसाएको दाना मैले तयार गरेको छु, जुन चाहिँ अलिकति घरमै घरकै सामग्रीबाट, बाहिरबाट खरिद गरिरहनु पर्दैन। यदि कृषि पेसामा लाउनु भएको छ भने घरमै भएका सामग्री, अलिकति खेत गर्नुभएको छ भने तिनै खेतमा उब्जेका सामग्रीबाट मैले यो चिज तयार गर्दैछु। अब त्यतातिर जाउँ है त साथीहरू। र सबैभन्दा पहिला हरेक महिना हरेक जस्तो सिजनमा एउटा न एउटा हरियो सब्जी हुन्छ। कुनै बेलामा जस्तो अब यो पुस माघमा साग बिक्री नभएर हैरान हुन्छ साथीहरू, अथवा मार्केटमै जानुभयो भने 5 रुपियाँ मुठा, 10 रुपियाँ मुठा, अथवा 5 रुपियाँको दुईटा मुठा, 10 रुपियाँको दुईटा मुठा हाट बजारहरूमा मजाले सागहरू पाउनुहुन्छ। अथवा त्यो पनि परेन, बजार सकिसकेपछि जुन गोबी पन्दागोबीको पातहरू हुन्छ नि, त्यो पातहरू सजिलैसँग हजुरहरूले पाउनुहुन्छ साथीहरू। त्यो पातहरू पनि काट्न सक्नुहुन्छ। अथवा यसरी व्यावसायिक रूपमा विभिन्न किसिमका बर्सिम घाँसहरू जस्ता कमला घाँसहरू पनि तपाईहरुले लाउन सक्नुहुन्छ। यसलाई एकदमै मसिनो गरेर काट्नको लागि मैले तपाईहरुलाई देखाइसकेको छु। हातको प्रयोग गर्न पनि सक्नुहुन्छ, होइन हात काट्दा हातले गर्दाखेरि अलिकति डेन्जर हुन्छ भने यसरी यो खाले मसिनको पनि प्रयोग गर्न सक्नुहुन्छ साथीहरू तपाईहरुले। अब कुखुरा अलिकति धेरै नै पाल्दै हुनुहुन्छ भने के प्रब्लम भएर एउटा मसिन किन्नलाई जुन चाहिँ 15-20 हजारको मसिन हुन्छ सजिलैसँग किसानले गर्न सक्नुहुन्छ। होइन अहिले इनिसियलमा मसँग छैन भन्नुहुन्छ भने यो मेथड हजुरहरूले हेर्नुहोस् त, मजाले घरमै सजिलोसँग एउटा हँसिया यानि कि दाउबाट पनि हामीले यो सजिलैसँग मसिनो काट्न सक्छौँ। यसको सट्टामा मुलाको पात भयो अथवा तपाईँले गोबीको पात युज गर्न सक्नुहुन्छ। र यहाँनिर मैले तपाईँलाई देखाउँदैछु चापट भनेर भन्ने गरिन्छ गहुँको छिल्का। यो बाहिरबाट किनेर नल्याइकन डाइरेक्ट घरमै गहुँ छ भने पनि गहुँ मसिनो गरेर पिसाएर अथवा खस्रो खस्रो बनाएर पिसाएर तपाईँहरूले गहुँ पनि दिन सक्नुहुन्छ। र त्यसै गरी अर्को मैले तपाईँहरूलाई देखाइरहेको छु यो जुन चाहिँ चामललाई पलिस गरेर बाहिरपट्टि निस्केको हुन्छ नि, ढुटो भनेर भन्ने गर्छ अनि ब्रान पनि भनेर भन्ने गर्छ। यो ब्रान पनि हजुरहरूले लिन सक्नुहुन्छ। र मैले करिब करिब 10 किलो दाना बनाइरहेको छु। 200-250 300 कुखुराको लागि चाहिँ एक टाइममा दिने जुन दाना हाँसलाई पनि दिन सक्नुहुन्छ, कुखुरालाई पनि दिन सक्नुहुन्छ। र त्यसै गरी अर्को यहाँनिर हजुरको चाहिँ लगभग 1 किलो जति हामीले यो पिना हुन्छ नि, तोरीको पिना, सजिलैसँग हजुरहरूले त्यो तोरी मिलहरूमा पाउनुहुन्छ साथीहरू। बाहिरपट्टि व्यापारीकोमा भन्दा पनि यस्तो तोरी मिलहरूमा कहिलेकाहीँ दाना खोज्नको लागि छुट्टै टाइम छुट्याउनुहोस् र यसलाई चाहिँ मसिनो गरेर कुटिदिनुहोस्, पिसिदिनुहोस्। र त्यसै गरी अर्को चाहिँ मकै त हामीसँग घरमै हुन्छ साथीहरू, घरमै छरेको मकै हामीले प्रायः जसो हरियो मकै बिक्री वितरण गर्ने गरेका हुन्छौँ। हो, घर खर्च चलाउन बेचौँ, प्रब्लम छैन, तर त्यो जुन दाना चाहिँ बाहिर बेचेर अनि बाहिरबाट चाहिँ चापट बरानहरू किनेर ल्याउने प्रचलन चाहिँ हटाइहालौँ साथीहरू। र त्यसै गरी अर्को धान अनिवार्य रूपमा तपाईहरुले अन्डाको बाहिरपट्टिको कभर अलिकति दह्रो बनाउन छ भने धान अनिवार्य रूपमा मिलाउनु होला। यो सबै इन्टिग्रेन्ट 10 किलोमा बनाइरहेको छु, करिब 300 कुखुरालाई एक टाइमको लागि हुने गर्छ। र एक टाइम त अरू टाइम त उनीहरू जुन बाहिर डुलेरै त्यो खाने गर्छन् दानाहरू, धान, जसले गर्दाखेरि बाहिरपट्टि त्यो अन्डाको चाहिँ बोक्रा हार्ड हुन्छ। र यसरी चाहिँ घाँस, अहिले सागको सिजन भएको भएर सागहरू काटेर मिसाइदिएका छौँ हामीले। र यो मजासँग मिसाउनुहोस्। मिसाइसकेपछि अब हजुरहरूलाई यहाँनिर देखिरहेको छु नुन एकदमै कम मात्रामा, हल्का मात्रा नुन। नुन किन राखिएको भन्दाखेरि अलिकति आयोडिनको मात्रा प्रायः जसो हरेक जुन जनावरहरूलाई चाहिने गर्छ, हरेक खानामा चाहिने गर्छ साथीहरू। एक्सेसिभ नुन दिन हुँदैन, अलिकति मात्र एकदमै थोरै एक चम्मच एक टी स्पुन चाहिँ हजुरहरूले यसरी नुन यसमा मिसाइदिनुहोस्। र अब मैले अर्को एउटा कुरा भन्दैछु, हाम्रो ओली सरले पनि भन्नुभएको थियो बेसार पानीले कोरोना भाग्छ भनेर। त्यस्तै झैँ साथीहरू यो एन्टिबायोटिकको काम गर्छ यो बेसारले, जुन बाहिरपट्टि यिनीहरू डुलेर हिँडेर चर्दाखेरि विभिन्न किसिमका बाहिरी फोहोर चिजहरू खाए पनि यो बेसारले चाहिँ एन्टिबायोटिकको काम गरेर उनीहरूको इम्युनिटी पावर बलियो बनाउँछ, जसले गर्दा उनीहरूलाई रोगहरू लाग्दैन। एक चम्मच जति प्योर बेसार मिसाइदिनुहोस् दानामा। र त्यसै गरी यसरी सर्लक्क पानी हालिदिनुहोस्। पानी हालिसकेपछि यसलाई मजासँग मोलिदिनुहोस्।
मोलिदिइसकेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ एकदमै एक नम्बरको त्यो इभन त्यो जुन पातहरू छ नि, त्यो पातहरू राख्नुको कारण के भन्दाखेरि दानाको मात्रा कमभन्दा कम प्रयोग होस्, कुखुराहरूले हरेक किसिमको मिनरलहरू त्यो दानाबाट पाओस् भनेर घरमै रेगुलर रूपमा अन्डा दिने कुखुराहरूले पनि रेगुलर रूपमा अन्डा दियोस् भनेर यो कुरालाई मैले हजुरहरूलाई देखाउँदैछु। र त्यसै गरी अब यो सबै कुराहरू मिक्स गरिसकेपछि अब विभिन्न ठाउँमा तपाईँहरूले कता कतातिर दिने हो त्यो चाहिँ अब प्लानिङ गर्नुहोस्। प्लानिङ गरेर मजाले दिनको एकचोटि, अरू बेला छोडेरै पाल्नु साथीहरू, घाँसहरू लगाउनुहोस्, बाहिरैतिर छोडेरै पाल्नुहोस्, तर एक टाइम यसरी घरकै दाना तपाईँहरूले दिनुभयो भने के हुन्छ भन्दा उनीहरूको लुक पनि राम्रो आउँछ, तपाईँहरूको खर्च पनि सस्तो पर्छ र कुखुरा पालनमा फाइदा त्यति बेला मात्र हुन्छ जति बेला तपाईँहरूले दानामा अलिकति होइन धेरैभन्दा धेरै यसरी चाहिँ आफ्नोपन दिन सक्नुभयो र खर्च मिनिमाइज गर्नुभयो भने साथीहरू है त।